नमस्कार, म नवल सुवेदी र आज नयाँ कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ म शहिद। यो कविता चाहिँ म आफै शहीदको भूमिका जिएर वाचन गर्नेछु र मेरो कविता यसरी सुरु हुन्छ। म शहिद, म शहिद, मेरा तस्बिरहरू भित्ताभरि टाँसिएका छन्। म शहिद, मेरा तस्बिरहरू भित्ताभरि टाँसिएका छन्, जसमा सयपत्रीका माला वरिपरि गाँसिएका छन्। जसको स्वतन्त्रताको लागि मैले खुन बगाएँ, त्यही युवा आज खाडीतिर भासिएका छन्। परिवर्तनको लागि छातीमा गोली खाएको थिएँ। मैले परिवर्तनको लागि छातीमा गोली खाएको थिएँ। आज न परिवर्तनको गन्ध छ, न कुनै देशभक्ति आवाजहरूको। यो हावा त केवल सेलाएका बन्दुकहरू र ओसिएका बारुदहरूको गन्धले भरिएछ, जुन न म सुँघ्न चाहन्थेँ, न कसैले सुँघोस् भन्ने चाहन्थेँ। म त चाहन्थेँ परिवर्तन, जसको लागि मैले छातीमा गोली खाएको थिएँ। म चाहन्थेँ मेरो देशले कोल्टे फेरोस्। म चाहन्थेँ मेरो देशले कोल्टे फेरोस्, तर आज मेरो देश उत्तानो परिसकेछ। म चाहन्थेँ मेरो देशले कोल्टे फेरोस्, तर आज मेरो देश उत्तानो परिसकेछ। देशभक्त सबै शहीद कहलिएछन्, मेरो देश त आज भ्रष्टहरूले भरिएछ। मेरो देश त आज भ्रष्टहरूले भरिएछ। अझै खडा नै छ त्यो बकाइनोको रुख, अझै खडा नै छ त्यो बकाइनोको रुख, जहाँ मेरा सास झुन्ड्याइएका थिए। तर के मेरा आवाजहरू अझै खडा नै छन्? मेरा सपनाहरू पुरा भए? नयाँ नेपालको सपना, जुन मैले होइन, हामीहरूले देखेका थियौँ। सारा नेपालीहरूको सपना, नयाँ नेपालको सपना, जहाँ न कुनै भेदभाव हुनेछ, न कुनै भ्रष्टाचार, सङ्घर्षका दिन सकिनेछन्, सारा युवा बन्नेछन् स्वरोजगार। खेर जान लागिसकेछ मेरो बलिदान, बेच्न लागेछन् भ्रष्टहरूले आफ्नै स्वाभिमान। खेर जान लागिसकेछ मेरो बलिदान, बेच्न लागेछन् भ्रष्टहरूले आफ्नै स्वाभिमान। नयाँ नेपाल तो वो नेताजी चलाते हैं, नयाँ नेपाल तो वो नेताजी चलाते हैं, जसको लागि मैले छातीमा गोली खाएको थिएँ, जसको लागि मैले छातीमा गोली खाएको थिएँ। धन्यवाद।